नमस्कार, तपाईहरुलाई नेपाल अनलाइन स्कुलको ट्युटोरियल भिडियोमा स्वागत छ। आज हामी क्लास 10 को साइन्स बुकको फिजिक्स पोर्सनको प्रेसर भन्ने सब्जेक्ट पढ्न गइरहेका छौँ है। अब यो भिडियो चाहिँ स्पेसली कस्तो मान्छे कस्तोमा बेस्ट छ भन्दाखेरि यो चाहिँ अहिले एसएससी एक्जाम पनि नजिक आउँदैछ हैन, त्यसको चाहिँ अलिकति तयारी होस् स्टुडेन्टहरूलाई भनेर, अलिकति नलेज होस्, अलिकति प्रिपरेसन गर्न भ्याइरहेको छैन विभिन्न कारणले भन्दा पनि त्यो अलिकति केही कारणले यदि प्रिपेयर गर्न भ्याइएको छैन भने पनि सजिलो होस् विद्यार्थीहरूलाई, स्टुडेन्टहरूलाई, हाम्रो भाइ बहिनीहरूलाई सजिलो होस् भन्ने पर्पोजले चाहिँ यो भिडियो चाहिँ म स्पेसली चाहिँ एसईई बेस्ट भएर फोकस रहेर पढाउने छु है। स्पेसली कस्ता कस्ता खालका क्वेसनहरू आउँछन् भन्ने कुरा चाहिँ हामी हेर्नेछौँ यो भिडियोबाट है त। ल सुरु गरौँ हाम्रो च्याप्टर प्रेसर है त भाइ बहिनीहरू। यो प्रेसर एकदम सजिलो च्याप्टर हो है, यसलाई गाह्रो मान्नु पर्दैन, यो एकदम सजिलो छ है। यो सजिलो किन छ ल हेर्दैछौँ है त। अब यसलाई प्रेसर भनेको के हो, फर्स्टमा प्रेसरलाई हामी डिफाइन गरौँ। What is pressure? Pressure भनेको एउटा यस्तो फोर्स हो नि, फोर्स। अब यसलाई हामी थ्रस्ट पनि भन्न सक्छौँ, जुन चाहिँ एक्ट गर्छ normally per unit surface area. यसैलाई हामी प्रेसर भन्छौँ क्या। जुनै कुनै पनि फोर्स नर्मल्ली होइन, नर्मल्ली कुनै पनि फोर्स चाहिँ तपाईँको एउटा नर्मल एउटा सर्टेन सर्फेस एरियामा लाग्छ भने त्यसलाई हामी प्रेसर भन्छौँ क्या। फोर्स भनेको त हामीलाई थाहा नै छ, हामीले अगाडिको च्याप्टर पढिसकेको छौँ। फोर्स भनेको पुल अथवा पुस गर्दाखेरि लाग्ने, त्यो अगाडिबाट हेर्न सक्नुहुन्छ, त्यसको बारेमा मैले डिटेलमा डिफाइन गरिसकेको छु है, त्यहाँबाट हेर्नुहोला। हो, जस्तै कि अब प्रेसरको हामी जाम फर्मुलामा छौँ है। फर्मुला चाहिँ अब एकदम इजी छ, हेर्नुहोस् है, डिफिनेसनमै मजाले डिफाइन हुन्छ क्या फर्मुला होइन, is force by area हो, बुझ्नुभयो नि है। यसको एसआई युनिट चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई थाहा छ कि फोर्सको एसआई युनिट छ न्युटन एन्ड एरियाको छ metre square, so newton per metre square यसको एसआई युनिट हुन्छ। र यसलाई प्रेसरलाई चाहिँ हामीले पास्कल भनेर पनि रिप्रेजेन्ट गर्न सक्छौँ, पिए भनेर है। र यो एउटा वान अफ the एकदम वान मार्क्समा आउने क्वेसन हो, केटा भाइ बहिनीहरूले बुझ्नुभयो होला। फोर्स भनेको एउटा यस्तो थ्रस्ट हो acting normally per unit surface एरियालाई हामी प्रेसर भन्छौँ है। ल पीको फर्मुला रहेको छ फोर्स बाई एरिया र यसको एसआई युनिट छ न्युटन पर मिटर स्क्वायर र यसलाई पास्कल भनेर पनि हामी चिन्न र बुझ्न सक्छौँ। ल अब जाउँ हामी अर्को कुरातर्फ लागौँ। एउटा one of the important one मार्क्समा आउन सक्ने क्वेसन हो यो। यसलाई 1 पास्कल भन्छन्, 1 पिए। 1 पिए भनेको चाहिँ के हो? अब पास्कल भनेर चाहिँ हामीले अब एसआई युनिट चाहिँ पास्कल भनेर डिफाइन गऱ्यौँ, पास्कल चाहिँ एसआई युनिट हो प्रेसरको भनेर डिफाइन गऱ्यौँ। अब 1 पास्कल भनेर चाहिँ के हो? 1 पास्कल भनेको यस्तो चिज हो, यदि 1 न्युटनको फोर्स है इज यदि नर्मल्ली त्यसलाई एक्ट गरिन्छ भने, normally acting normally on 1 square meter अथवा यसलाई 1 मिटर स्क्वायर पनि भन्न सक्छौँ, त्यो यतिको यति सर्फेस एरियामा यसले एक्जर्ट गर्छ भने चाहिँ यसलाई हामी 1 पास्कल भनेर डिफाइन गरिन्छ। 1 that is 1 PA equals to 1 newton per meter square. बुझ्नुभयो भाइ बहिनीहरूले? केही समस्या भयो भने, केही बुझ्नलाई अप्ठ्यारो भयो भने तपाईँले हामीलाई कमेन्ट अथवा मेल गरेर पनि त्यसको बारेमा डिटेल डिस्क्रिप्सन पनि लिन सक्नुहुन्छ। र अब त्यसै गरी अगाडि बढौँ लिक्विड प्रेसरको बारेमा है। लिक्विड प्रेसर भनेको चाहिँ के हो? Liquid pressure, what is liquid pressure? Liquid pressure भनेको केही पनि होइन, यो साधारण कुरा हो। जुन लिक्विडको क्यापेसिटी अफ वेट छ भनौँ न, जति वेट अफ लिक्विड हुन्छ नि त्यसलाई नै हामी त्यो त्यसले जति प्रेसर दिन सक्छ त्यो वेट अफ लिक्विडले होइन डिपेन्ड्स गर्छ नि। कन्टेनरमा भाँडोमा कति लिक्विड हुन्छ, थोरै लिक्विड छ भने थोरै लिक्विड प्रेसर लाग्छ, धेरै लिक्विड छ भने धेरै लिक्विड प्रेसर लाग्छ। हो, त्यही नै कुरा हो। लिक्विड प्रेसर भनेको एउटा केही पनि कुरा होइन, एउटा simple liquid pressure is the pressure exerted by the weight of, यसलाई वेट अफ लिक्विड, यसलाई नै हामी लिक्विड प्रेसर भन्छौँ है। र जस्तै कि अब लिक्विड प्रेसरको फर्मुलाको कुरा गरौँ। लिक्विड प्रेसरको formula P equals to HdG हुन्छ। एकदम सजिलो छ यो फर्मुला सम्झिन पनि। एच भनेको हाइट अथवा डेप्थ भनौँ है, डी भनेको डेन्सिटी है, जी भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटी है। ल, लिक्विड प्रेसरमा चाहिँ यो सबै liquid pressure is directly proportional to the height of the liquid, liquid pressure is directly proportional to the density of the liquid, and liquid pressure is directly proportional to the acceleration due to the gravity अथवा स्मल जी भनेर भनिन्छ। यो एकदमै साधारण सजिलो डेफिनेसनहरूको बारेमा कुरा गरिरहेका छौँ, जुन चाहिँ 1 मार्क्समा एकदमै आउन सक्ने एउटा वान अफ the important क्वेसनहरू हो है। अब त्यसै गरी जाउँ यो च्याप्टरको एकदमै इम्पोर्टेन्ट टपिकतिर हामी अगाडि बढौँ है, प्रेसरको, जसलाई चाहिँ अब हामी जान्छौँ Pascal's law of liquid pressure. Pascal law of, यो चाहिँ ब्लाइस पास्कलले चाहिँ, जो चाहिँ फ्रान्समा जन्मिनु भएको थियो 1623 एडीमा चाहिँ यो चिज चाहिँ डिस्कभर भएको छ। अब यो पास्कल लले चाहिँ के भन्छ त है त? ल, यो कुराको हामी डिफिनेसन हेरौँ एकचोटि। Pascal law states that the pressure applied to the liquid content in a closed container is transmit, oh, I'm so sorry guys, sorry, handwriting अलिकति बिग्रियो, transmitted equally and normally in all direction. हेर्नुहोस् भाइ बहिनीहरू, एकदमै सजिलो छ है यसको यो पास्कल ल एकदमै सजिलो छ। हेर्नुहोस् त, Pascal law state that the pressure applied to the liquid contained in a closed container is transmitted equally and normally in all direction है। के भन्छ भन्दाखेरि कुनै पनि एउटा हामीले भाँडोमा होइन, हामीले क्लोज भाँडोमा है, क्लोज भाँडोमा कुनै पनि हाम्रो एउटा क्लोज भाँडोमा जहाँ चाहिँ लिक्विड फिल गरिएको हुन्छ होइन, लिक्विड लागेको हुन्छ होइन, त्यहाँ यदि हामीले प्रेसर हाल्यौँ अथवा त्यहाँ एउटा कुनै फोर्स दियौँ होइन, फोर्स दियौँ, कुनै प्रेसर दियौँ भने चाहिँ त्यसको चाहिँ इफेक्ट चाहिँ एभ्री डिरेक्सनमा पर्छ, इक्वल्ली र नर्मल्ली इक्वल्ली एकदम सबैतिर लाग्छ त्यसको प्रेसर, इक्वल्ली एकदम ट्रान्सफर हुन्छ। यो पास्कल लले गर्दाखेरि चाहिँ हामीलाई आजको हाम्रो मोडर्न डे चाहिँ एकदम इजी भएको छ है। हामीले एकदम धेरै जस्तै कि इक्जाम्पलको रूपमा लिनु पर्दाखेरि जस्तै कि हामीले हाइड्रोलिक लिफ्टहरूको कुरा गर्छौँ, हाइड्रोलिक ब्रेकहरूको कुरा गर्छौँ नि, यो सबै चाहिँ पास्कल लकै प्रिन्सिपलमा बेस्ड भएर चाहिँ यो कुराहरू चाहिँ आएको छ है। र अब यसै गरी कुरा गरौँ हामी एप्लिकेसन अथवा युज अफ the pascal लको हामी कुरा गरौँ है त, एप्लिकेसन अथवा युजेस अफ पास्कल्स ल। अब आजको दिनमा त यो एकदम पपुलर छ होइन, जस्तै कि हाइड्रोलिक प्रेसमा पनि युज हुन्छ, हाइड्रोलिक लिफ्टमा पनि प्रयोग हुन्छ होइन। अब हाइड्रोलिक मेसिन भने चाहिँ के हो र त, यसको एप्लिकेसन हो एउटा वान अफ the है। एउटा यसको कुरा गरौँ हाइड्रोलिक मेसिनको बारेमा।
हाइड्रोलिक मेसिन भनेको यस्तो मेसिनहरू हो नि होइन, त्यो जेनरली चाहिँ के गरिन्छ भन्दाखेरि यसले चाहिँ फोर्सलाई चाहिँ मल्टिप्लाई गर्छ क्या। हाइड्रोलिक मेसिनमा चाहिँ यो पास्कल ल किन युज गरिन्छ भन्दाखेरि यसले चाहिँ हाम्रो यो एप्लाइड जति हामीले फोर्स लगाउँछौँ नि त्यसलाई चाहिँ मल्टिप्लाइली बढाउनलाई है, मल्टिप्लाइडली बढाउनको लागि चाहिँ यो हाइड्रोलिक मेसिन चाहिँ युज हुन्छ। यसलाई यसलाई यसरी एक्सप्लेन गर्नु पऱ्यो भने हामी कसरी एक्सप्लेन गर्नु सक्छौँ भन्दाखेरि it is generally used to multiply the applied force है, बुझ्नुभयो है। अब अर्को कुरा रहेको छ, अर्को कुरा छ रोल अफ लिक्विड। अब त्यहाँ लिक्विडको रोल चाहिँ के हुन्छ क्या है। लिक्विडको रोल चाहिँ हामीले अघि नै डिफिनेसनमै भने जस्तै कुराहरू हो क्या। To transmit the applied pressure equally and normally in all direction. हामीले जुन एप्लाइड जुन प्रेसर हामीले लगाउँछौँ त्यो चाहिँ इक्वली र नर्मली सबै डिरेक्सनमा लगाउन चाहिँ पोसिबल हुने काम चाहिँ हामी गर्छौँ। त्यो चाहिँ रोल अफ लिक्विडको काम रहेको छ। टाइम कन्ज्युमेसनको लागि मैले लेखेँ पहिला है। The role of the liquid is to transmit the applied pressure equally and normally in all direction. कुरा गरौँ हाइड्रोलिक मेसिनहरूको इक्जाम्पल। अघि मैले भने जस्तै हाइड्रोलिक मेसिन भनेको हाइड्रोलिक प्रेस हो, हाइड्रोलिक लिफ्ट हो, हाइड्रोलिक ब्रेक हो। यिनैहरू चाहिँ हाम्रो यसको हाइड्रोलिक मेसिनको एक्जाम्पलभित्र पर्छ है त। म यो लेखिदिइहाल्छु भाइहरूलाई ल है। अब यसपछि हामी कुरा गरौँ क्यारेक्टरिस्टिक्सको कुरा गरौँ। के को क्यारेक्टरिस्टिक्स भन्नुहुन्छ भने लिक्विडको क्यारेक्टरिस्टिक्स, क्यारेक्टरिस्टिक्स अफ the liquid कि के को लागि भन्दाखेरि while constructing the hydraulic machine होइन। वाइल हाइड्रोलिक मेसिनहरू चाहिँ किन यो लिक्विड प्रयोग गर्यो त अब होइन, किनभने एउटा इम्पोर्टेन्ट कुरा भनेको लिक्विड चाहिँ हाम्रो के हुन्छ, मोस्ट इन्कम्प्रेसिभ सब्सट्यान्स हो, एकदमै इन्कम्प्रेसिबल सब्सट्यान्स हो एउटा लिक्विड भनेको है। अनि अघि हामीले डिफिनेसनमा पढाएको थियौँ नि होइन, यदि हामीले प्रेसर चाहिँ एकदम इन्क्लोज लिक्विडलाई यदि हामीले लगाउँछौँ भने चाहिँ त्यो चाहिँ इक्वली र हरेक डिरेक्सनमा चाहिँ मजाले मजाले त्यसको प्रेसर लाग्छ, सबै डिरेक्सनमा चाहिँ मजाले यसको प्रेसर लाग्ने भएको भएर पनि हामी यसको प्रयोग गर्छौँ। ल अब हामी कुरा गरौँ हाइड्रोलिक प्रेसको बारेमा। हाइड्रोलिक प्रेस भनेको चाहिँ हाइड्रोलिक मेसिनभित्रै पर्ने एउटा त्यस्तो एउटा मेसिन हो। के काम गर्छ त हाम्रो यो हाइड्रोलिक प्रेसले है? हाइड्रोलिक प्रेसले के काम गर्छ भन्दाखेरि नामै त प्रेस, प्रेस भनेको थिच्नु होइन। Based on the Pascal law, यसले चाहिँ पास्कल लको फिचर्समा रहेर यसले चाहिँ कुनै पनि अब्जेक्टहरूलाई चाहिँ प्रेस गर्ने काम गर्छ। जस्तै कि पेपरलाई प्रेस थिच्छ यसले होइन, कटन कपासहरूलाई थिच्छ, जस्तै कि अब मेटल सिटहरू, व्हिल्सहरू होइन, हामीलाई कस्तो सेपमा चाहियो जस्तो हामीले चाहेको डिजायर्ड सेप साइजमा थिच्ने काम गर्छ है। जस्तै कि हामीले जुसहरू खान्छौँ नि, जुसहरू लाइक सुगर क्यानको जुसहरू, उखुको जुसहरू अनि फ्रुट जुसहरू, यस्तो पनि हाइड्रोलिक प्रेस नै युज गरेर हामी जुसहरू निकाल्ने गर्छौँ। जस्तै कि अर्को इक्जाम्पलको रूपमा चाहिँ हामीले के पनि लिन सक्छौँ नि, जस्तै कि ओइल सिडहरू निकाल्छौँ नि हामी, त्यो सिडहरूबाट हामी जस्तै कि तोरीको दानाहरूबाट ओइलहरू निक्लिन्छ क्या, हो त्यो पनि हाइड्रोलिक प्रेसकै अन्डरमा, यो हाइड्रोलिक प्रेसमा पर्ने मेसिनहरू हो है। यो हाइड्रोलिक मेसिनभित्रकै one of the part of the machine हो। अर्को कुरा गरौँ हाइड्रोलिक लिफ्टको कुरा गरौँ। अब यो हाइड्रोलिक लिफ्ट भनेको चाहिँ कस्तो हो भने पास्कल लकै प्रिन्सिपलमा बेसिस रहेर चाहिँ हेभी लोड्सहरू हुन्छ नि, हेभी लोडहरू, भेकल्सहरू चाहिँ हामी यसलाई लिफ्ट गर्छौँ एउटा ठाउँबाट एउटा एकदमै गरम गरम सामानहरूलाई पनि एउटा ठाउँबाट हामीले डोजरहरूले देख्छौँ नि, हो त्यो डोजरहरूले कुनै पनि एउटा सामानलाई सर्यो, त्यो हेभी खालको सामानहरूलाई चाहिँ एउटा ठाउँबाट लिफ्ट गरेर अर्को ठाउँमा हामी जुन बेस रहेर गरेको हुन्छ है। र अब अर्को कुरा गरौँ हाइड्रोलिक ब्रेक। हाइड्रोलिक ब्रेक भनेको चाहिँ जस्तो कि आजकलको मोडर्न भेहिकल्सहरूमा पनि यो हाइड्रोलिक ब्रेकहरू युज गरेर हुन्छ क्या। जस्तै कि हामीलाई थाहा छ नि टिप्परहरू हुन्छ नि, टिप्परहरूमा चाहिँ स्पेसली यो हाइड्रोलिक ब्रेक एकदम यो हेभी गाडिजहरूमा चाहिँ यो पास्कल लकै प्रिन्सिपलमा बेसिस रहेर चाहिँ हाइड्रोलिक ब्रेक्स फर भेहिकल्सहरूमा चाहिँ यो युज गरिरहेको हुन्छ है। एकदम सामान्य कुरा छ भाइहरू, एकदम सामान्य, हामीले नर्मल डेजहरूमा बुझिआएका, जानिआएका, सिकिआएका कुराहरू नै यहाँ भएको छ। त्यस्तो नयाँ कुराहरू केही छैन। त्यस्तै केही प्रब्लम छ भने you can comment, you guys can comment or you can guys mail us for your detail information है। केही समस्या छ भने सोध्नु होला है त। ल अब हामी मुभ अन होम, अर्को कुरा गरौँ हामी अप थ्रस्टको है त। अप थ्रस्ट के हो त? यो अप थ्रस्ट भनेर यसलाई हामी के पनि भन्न सक्छौँ भन्दाखेरि बुयान्ट फोर्स पनि भन्न सक्छौँ है। बुयान्ट फोर्स भनेको के हो? ल यसलाई म सिम्पल एउटा डिफिनेसन लेखिदिन्छु पहिला। The resultant upward force applied to the object immersed fully or partially, sorry for the disturbance है, यो अलिअलि डिस्टर्बहरू आइरहेको होला, in the liquid is called upthrust of the liquid. हेर डेफिनेसनमै क्लियर कुरा भइरहेको छ। The resultant upward force applied to the object immersed fully or partially in the liquid is called upthrust of the liquid. कुनै पनि सब्सटेन्सलाई चाहिँ हामीले पुरै डुबाउँ अथवा आधी डुबाउँ, त्यो त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि लिक्विडले चाहिँ अपथ्रस्ट माथि फाल्छ क्या त्यो अब्जेक्टलाई चाहिँ है। त्यो नै गर्नु भनेको अपथ्रस्ट फोर्स हो क्या। त्यो लिक्विडले नै माथि त्यसलाई धकाल्न लाग्ने फोर्सलाई नै हामी अपथ्रस्ट अथवा बुयान्ट फोर्स। बुयान्ट फोर्स भनेको के भनेर पनि सोध्न सक्छ है भाइ बहिनीहरूलाई एसएलसी एसईई एक्जाममा है। र यो यसको कजहरू चाहिँ हामी हेरौँ है त। कज के हो त अपथ्रस्ट फोर्स लाग्नुको कज, कारणहरू चाहिँ हेरौँ है त एकैछिन। जब कि हामी लिक्विडमा कुनै चिज हाल्छौँ नि होइन, लिक्विडमा चाहिँ प्रेसर हुन्छ क्या। जब हामीले कुनै अब्जेक्टलाई हामीले डुबाउँ, एउटा डेप्थ मुनि पुऱ्याउँछौँ, लिक्विडको चाहिँ प्रेसर इन्क्रिज हुँदै जान्छ क्या। हो, त्यो लिक्विडको प्रेसर चाहिँ बढ्दै जाने भएको भएर त अब उसले त्यो प्रेसर त लगाउनु पऱ्यो नि, उसले त अल डिरेक्सनमा लगाएको हुन्छ, अपवार्ड, डाउनवार्ड, साइडवेज सबैतिर उसले आफ्नो प्रेसर चाहिँ लगाइरहेको हुन्छ क्या। त्यो भएर चाहिँ त्यो अब्जेक्टलाई चाहिँ उसले माथि फाल्नुको रिजन चाहिँ त्यो। अब अरू साइडबाट त उसले त्यो प्रेसर देखाउन सो गर्न पाउँदैन होइन, त्यो त एउटा क्लोज्ड चिजमा गरेको हुन्छ। र अब माथि एउटा अब्जेक्ट हाल्दाखेरि के भयो, त्यसलाई हामीले डुबायौँ, त्यसलाई चाहिँ उसले माथि फ्याँच्ने काम गर्छ। अरू पार्ट त क्लोज्ड हुन्छ होइन, हो उसले चाहिँ माथि फाल्ने काम गर्छ। त्यही हो अपथ्रस्ट हुनुको कज चाहिँ यो। यो पनि म थोरै लेखिदिन्छु भाइ बहिनीहरूलाई कसरी लेख्ने भन्ने कुराहरू, कजहरू कहिलेकाहीँ सोध्न पनि सक्छ। Upthrust of a liquid is due to the facts that the liquid pressure increases with the depth and the liquid contained in a container, sorry, spelling mistake, exerts pressure in all direction. All direction भनेर बुझ्नुभयो नि होइन, माथि अपवार्ड पनि लाग्छ यसले, डाउनवार्ड पनि लागिरहेको हुन्छ है, अनि त्यसै गरी हामीले साइडवेज साइडतिर पनि यसको प्रभाव परिरहेको हुन्छ। यो अब फर्मुलामा जाउँ। अपथ्रस्टको फर्मुला चाहिँ हो के? अपथ्रस्टलाई चाहिँ हामीले के भने युले रिप्रेजेन्ट गर्छौँ जेनरली। र यसको फर्मुला भनेको भिडिजी। भी भनेको volume of the immersed part of the object, अथवा त्यसलाई के पनि भनिन्छ भने volume of the displaced liquid. अब डी भनेको डेन्सिटी अफ the liquid हो। अब र जी भनेको acceleration due to the gravity. अब यसमा पनि अपथ्रस्टमा पनि भोल्युम चाहिँ एकदम U is directly proportional to V हुन्छ है, U is directly proportional to V हुन्छ। अब त्यसै गरी डी is sorry, अब another upthrust is directly proportional to density, अर्को यो अपथ्रस्ट पनि directly proportional to the acceleration due to the gravity हुन्छ। यति कुराहरू चाहिँ एकदम साधारण छ, सजिलो छ, एकदम सिम्पल छ। भाइहरूलाई यो एसई बेस्ड होस् भनेर यो भिडियो बनाइदिएको, यो एकदम सजिलो छ है। हेर्नु होला, पढ्नु होला, अरू पनि मेटेरियल्सहरूबाट रिसर्च गरेर हेर्नु होला। कुनै पनि क्वेसनहरू छ भने you can mail me अथवा you can comment us for more detail about anything है। ल अब फ्याक्टर्सको कुरा गरौँ है। फ्याक्टर्स एफेक्टिङ the upthrust, के के कारणहरू छन् यसमा जाउँ है त। भनेको चाहिँ एउटा भोल्युम हो, अर्को एउटा डेन्सिटी हो, र अर्को भनेको चाहिँ एउटा acceleration due to the gravity हो। अघि मैले यो चिजहरू भने नि, यति यसरी डाइरेक्टली प्रोपोर्सनल छ भने नि, यिनीहरू नै यसको फ्याक्टर हो, यस एफेक्टिङ फ्याक्टर्स हो। यही कुराहरूले नै अपथ्रस्टलाई चाहिँ प्रभाव पार्ने गर्दछ। र अर्को हामी एउटा एकदम इम्पोर्टेन्ट टपिकमा जाउँ, आर्किमिडिस प्रिन्सिपल भन्ने। यो चाहिँ एकदमै one of the important question हो। यो सोध्छ 2 मार्क्स, सर्ट मार्क्स मा एकदम मजाले सोध्ने क्वेसनहरू हो है। अब आर्किमिडिस भन्ने एउटा हाम्रो इटालियन साइन्टिस्टले चाहिँ यो प्रिन्सिपललाई चाहिँ डिस्कभर गर्नुभएको छ होइन। अब let's learn about the Archimedes principle. अब यसलाई चाहिँ पहिला म स्टेट गर्छु। It states that when an object is partially or completely, sorry for the mistake, completely immersed in a liquid, it experiences an upthrust which is equal to the weight of the liquid displaced, अथवा डिस्प्लेड लिक्विड पनि भनिन्छ अथवा लिक्विड डिस्प्लेड पनि भन्न हामी यसलाई सक्छौँ। अब के भन्छ त आर्किमिडिस प्रिन्सिपलले भन्दाखेरि, जब कुनै पनि एउटा अब्जेक्ट हामी त्यो कन्टेनरमा राखिएको जुन लिक्विडमा कुनै पनि एउटा अब्जेक्टलाई चाहिँ पुरै डुबाउँ अथवा हाफ डुबाउँ, त्यो चाहिँ के हुन्छ अरे भन्दाखेरि कम्प्लिटली हो, के हुन्छ अरे भन्दाखेरि त्यो एप्लाई गरिएको जुन अब्जेक्ट हुन्छ त्यति नै वेट अफ लिक्विड, जति वेट त्यो अब्जेक्टमा रहेको हुन्छ त्यति नै वेटको लिक्विडको वेट चाहिँ मासतिर अपथ्रस्ट फोर्स लाग्छ अरे क्या। मैले अघि भने नि अपथ्रस्ट भनेको के हो भनेर हो, त्यसमा चाहिँ आर्किमिडिस प्रिन्सिपल चाहिँ यो अपथ्रस्टमा एकदमै डिपेन्डेन्ट छ है। र अब यसै गरी हामी कुरा गरौँ, एउटा एप्लिकेसनको कुरा गरौँ। सरी गाइज, एप्लिकेसन यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, किनभने जस्तै कि हामीले सिपहरू अथवा ओसनमा सिपहरू चलाउन पोसिबल भएको पनि यो आर्किमिडिस प्रिन्सिपलकै कारणले हो। अनि हट एयर बलुनहरूलाई पनि उडाउन क्यापेबल छौँ होइन। जस्तै कि हाइड्रोमिटरहरू, जस्तै कि हाइड्रोमिटर, ल्याक्टोमिटरहरू पनि यही प्रिन्सिपलकै बेसिसमा चाहिँ डेभलप गरिएको हुन्छ। अब कसरी डेभलप, के कसो होइन, सिपलाई चाहिँ कसरी चलाउन सकियो आर्किमिडिसको प्रिन्सिपलको थ्रुमा भन्ने कुराहरू चाहिँ हामी बिस्तारै हेर्दै नै जानेछौँ। र अहिलेको लागि भने हामी अगाडि बढौँ। ल अफ ल अफ फ्लोटेसनतिर। एप्लिकेसनको बारेमा मैले कुरा गरिहालेँ। एप्लिकेसन भनेको अथवा युज भनेको चाहिँ सिपमा, हट एयर बलुनमा र हाइड्रोमिटर जस्तो मेजरिङ डिभाइसहरू चाहिँ कन्स्ट्रक्ट गर्नको लागि, ल्याक्टोमिटर यस्तो कुराहरू है। ल अब लागौँ ल अफ फ्लोटेसन अथवा प्रिन्सिपल पनि भन्न मिल्छ यसलाई। प्रिन्सिपल एकदम सजिलो छ कुराहरू, त्यस्तो अप्ठ्यारो कम्प्लिकेटेड कुनै पनि छैन। ल प्रिन्सिपल अफ फ्लोटेसनको लेख्नु पर्दाखेरि every floating body in a, oh sorry guys, in a liquid displaces the to the weight. Every floating body चाहिँ ले चाहिँ इक्वली लिक्विड चाहिँ डिस्प्ले गर्छ depending upon its own weight है। आफ्नो वेटकै आधारमा चाहिँ उसले चाहिँ जति जुन त्यो अब्जेक्टलाई हामीले डुबाउँछौँ त्यो अब्जेक्टलाई को वेट जति हुन्छ त्यति नै लिक्विड चाहिँ उसले डिस्प्ले गर्छ। त्यो इक्जाम्पल जस्तै कि हामीले ल अफ फ्लोटेसनको तपाईँले डायग्रामहरू बुकबाट हेर्नुभयो भने इजिली बुझ्न सक्नुहुन्छ कस्तो खालको अब्जेक्ट हाल्दाखेरि कसरी लिक्विड डिस्प्ले हुन्छ त होइन। कुनै भाँडोलाई त जति वेटको हामीले सब्सट्यान्सलाई डुबाउँछौँ नि होइन, त्यो अब्जेक्टको तपाईँको सर्फेसमा पनि डिपेन्ड हुन्छ हुन चाहिँ यो कुरा, कति एरियामा पनि डिपेन्ड हुन्छ। त्यो डुबाउँदाखेरि त्यति नै वेटको चाहिँ उसले लिक्विड डिस्प्ले हुन्छ, त्यो बाहिर जान्छ। हो, त्यसलाई नै हामी प्रिन्सिपल अफ फ्लोटेसन भन्छौँ है। अघि हामीले पढेको अपथ्रस्ट है र यो कसरी रिलेटेड छ हेर्नुहोस् है त। The weight of floating body is equals to the weight of the liquid displayed अथवा displaced liquid is equals to upthrust. यो कुराहरू चाहिँ हुन्छ है। ल अब अर्को कुरा गरौँ डेन्सिटी। पढ्दै त आइयो, डेन्सिटीको कुरा नि पढ्दै आइयो, यो त्यो भन्दा नि पढ्दै आइयो। अब के हो त डेन्सिटी भनेको? डेन्सिटी भनेको केही पनि होइन, यसलाई हामीले सिम्पल डिफाइन गर्न सक्छौँ। The mass per unit volume of a body is called its density. यसलाई नै हामी डेन्सिटी भन्छौँ है। भेरी सिम्पल छ। डेन्सिटीको फर्मुला रहेको छ, therefore density is equals to mass by volume. Mass by volume भन्ने बित्तिकै हामीले यसको एसआई युनिट इजिली डिफाइन गर्न सक्छौँ, एसआई युनिट लेख्न सक्छौँ। त्यो भनेको मास भनेको के हो? Mass is kg per meter cube. र यसलाई हामी डेन्सिटी अफ प्योर वाटर चाहिँ हामी 1 ग्राम पर सेन्टिमिटर क्युब अथवा 1000 kg by metre cube पनि भनेर हामी जान्न सक्छौँ है। अब अर्को एउटा one of the important question भनौँ अथवा एउटा टपिकतिर लागौँ, रिलेटिभ डेन्सिटी के हो त? अब डेन्सिटी पनि पढियो होइन, अब रिलेटिभ डेन्सिटी भनेको चाहिँ के हो हेरिहालौँ है त। रिलेटिभ डेन्सिटी पनि सब्सट्यान्सको चाहिँ ratio, the relation density of the substance is the ratio of density of the substance to the density of the pure water at 4 degree Celsius. बुझ्नुभयो नि, धेरै सिम्पल छ यो कुरा है, केही पनि छैन यसमा। Relative density of Substance is the ratio of density of the substance to the density of pure water at 4 degrees Celsius. ल त, र यिनै कुराहरू हो भाइ बहिनीहरू। यस्तै कुराहरू चाहिँ एकदम मिलाएर पढ्नु होला। यो एकदमै इम्पोर्टेन्ट टपिकभित्र नै हामी बसेर कुरा गरिरहेका छौँ है। खासै नयाँ कुराहरू त्यस्तो केही छैन, एकदम सजिलै कुराहरू छ। जस्तै कि अघि मैले कुरा गर्न बाँकी छोडेको थिएँ application of principle law of flotation, यसमा म आउन बाँकी नै छ। एप्लिकेसन के हो मैले अरूको त भनि नै हालेँ, आर्किमिडिस प्रिन्सिपलहरूको एप्लिकेसन अथवा त्यसको युजहरूको कुरा गरेँ। अब एप्लिकेसन अफ तपाईँको प्रिन्सिपल अफ फ्लोटेसन अथवा ल अफ फ्लोटेसन भनौँ, यसको कुरा गर्नु पर्दाखेरि एप्लिकेसन फ्लोटेसन प्रिन्सिपल अथवा ल अफ फ्लोटेसन हो यसको एप्लिकेसनको कुराहरू है। यो कहाँ युज हुन्छ अघि नै भन्न त मैले भनिसकेको थिएँ, त्यही पनि यो एउटा मोस्टली युज हुने भनेको हाइड्रोमिटर एन्ड ल्याक्टोमिटर। हाइड्रोमिटरले के काम गर्छ? हाइड्रोमिटरको काम भनेको चाहिँ डेन्सिटी अथवा रिलेटिभ डेन्सिटी चाहिँ फाइन्ड गर्ने हो लिक्विडको है। र अब ल्याक्टोमिटर भनेको हामीलाई थाहा नै छ, हामीले दुधको प्युरिटी भनौँ अथवा डेन्सिटी भनौँ, त्यो मेजर गर्ने काम चाहिँ ल्याक्टोमिटरले गर्छ। अब अर्को कुरा भनेको सिप। अब सिपहरू किन कसरी तपाईँको आइरनहरू चाहिँ, अब आइरनहरू अब नर्मल आइरन त डुब्छ होइन, अब सिप पनि त बनेको आइरनले हो, त्यो चाहिँ डुब्दैन, फ्लोटेसन हुन्छ, मजाले माथि मजाले तैरेर गइरहेको हुन्छ आफ्नो डेस्टिनेसनसम्म। त्यो कसरी पोसिबल हो भन्दाखेरि म तपाईँहरूलाई यो एउटा एकदमै इम्पोर्टेन्ट क्वेसन भएको भएर म यसलाई चाहिँ लेखेरै देखाउन चाहन्छु है त। ल हेर्नुहोस्, जस्तै कि किन सिप चाहिँ तैरिन्छ मजाले समुद्रमा भन्दाखेरि चाहिँ यसलाई चाहिँ यस्तो वाइडर सर्फेसमा डिजाइन गरिएको हुन्छ है, वाइड सर्फेस डिजाइन गरेको हुन्छ, सो that एकदम त्यसमा हावाहरू मजाले भरिन पाओस्, यसरी भरिन पाओस् कि त्यसको डेन्सिटी चाहिँ लेस देन the water हुनुहोस् है। वाटरको डेन्सिटी भन्दा चाहिँ उसको डेन्सिटी चाहिँ कम होस्, सो that density कम हुने बित्तिकै के हुन्छ भनेर अघि नै हामीले भनेको थियौँ, अप थ्रस्ट हुन्छ, अप थ्रस्ट एप्लाई हुन्छ, अप थ्रस्ट अफ वाटर हुन्छ हो। त्यो कारणले गर्दाखेरि चाहिँ सिपहरू चाहिँ तैरिन्छ। जस्तो कि किलाहरू चाहिँ तैरिन नसक्नुको कारण होइन, किला त्यो पनि आइरन हो, त्यो पनि अब सिप पनि आइरनले बनायो, तै पनि किन पोसिबल छ भन्दाखेरि यसलाई एउटा स्पेस दिएको हुन्छ, so that the density of त्यो वाटरभन्दा चाहिँ सिप वाटरको के अरे यसको त्यो सिपको डेन्सिटी चाहिँ एकदम कम बनाइएको हुन्छ, हावा फिल गराएर होइन, एकदम वाइड जोनमा बनाएको हुन्छ हो। त्यो कारणले चाहिँ तपाईँले कसरी लेख्ने भन्ने कुराहरू यहाँबाट हेरेर इक्जाममा गर्न सक्नुहुन्छ। हो, यही फिचर्सले गर्दाखेरि नै चाहिँ तपाईँको पोसिबल भएको हुन्छ सिपहरू चाहिँ ट्राभल गर्नको लागि। ल अब यसै गरी अब हामी अर्को इम्पोर्टेन्ट टपिकभित्र जाउँ, एटमोस्फेरिक प्रेसर भनेको के हो? एटमोस्फेरिक प्रेसर है त, यसले कहाँ कहाँ असर पार्छ? पहिला यसको डिफाइन गरौँ अनि यसको एप्लिकेसन अथवा यसको इम्पोर्टेन्सतिर हामी जाउँला। एटमोस्फेरिक भनेको चाहिँ the pressure exerted by the atmospheric air, एटमोस्फियरमा रहेको एयरले चाहिँ पर युनिट सर्फेस एरियामा यदि वर्कआउट हुन्छ भने त्यस्तोलाई हामी एटमोस्फेरिक भन्छौँ। The pressure, यस्तो pressure exerted by the atmospheric air on per unit surface area of the earth is called atmospheric pressure. Now जस्तै कि हावाहरू लाग्छ नि एउटा ठाउँबाट अर्को ठाउँमा, यो एटमोस्फेरिक प्रेसरकै कारणले हो। एउटा सर्फेसबाट अर्को सर्फेसमा जानुको रिजनै यो एटमोस्फेरिक प्रेसर हो। यो प्रेसर चाहिँ केबाट लाग्ने भयो? एटमोस्फेरिक एयरबाट लाग्ने भयो, पृथ्वीकै एटमोस्फेरिक एयरबाट हाम्रो यो लागेको हुन्छ। र अब its value of atmospheric sea level अथवा प्रेसर एक्जर्टेड कति हुन्छ भन्नुहुन्छ भने यसको सी लेभलमा चाहिँ 760 mm column of mercury, मर्क्युरीलाई हामी Hg at 0 degree Celsius at यो सी लेभलमा लाग्ने एटमोस्फेरिक प्रेसर हो है, at the sea level, sorry LEA भएछ, सरी सी लेभल। जस्तै कि अब हामी के पनि लेख्न सक्छौँ भन्दाखेरि 1 atmosphere is equals to 760 mm of Hg। यसलाई हामी कसरी डिफाइन गरौँ भन्दाखेरि 1.013 into 10 to the power 5 pascal, यो भनेको simply 10 to the power 5 PA approximately. एप्लिकेसनको कुरा गरौँ अथवा इम्पोर्टेन्सको कुरा गरौँ। जस्तै फाउन्टेन पेनहरू हुन्छ नि, फाउन्टेन पेनहरूमा इङ्कहरू हाल्नको लागि यही एटमोस्फेरिक प्रेसरले गर्दाखेरि नै पोसिबल भएको हो है। जस्तै कि सिरिन्जहरू, हामी सिरिन्जबाट ब्लड लिन्छौँ, मेडिसिनहरू इन्जेक्ट गर्छौँ, यो सबै पनि एटमोस्फेरिक प्रेसरको कारणले नै पोसिबल भएको हो। अनिखेरि जस्तै कि हामी स्ट्र डालेर कोकहरू जुसहरू खाने गर्छौँ नि होइन, अनि जस्तै कि वाटर पम्पहरूबाट पनि लिफ्ट गरिरहेको हुन्छौँ। यो एसेट्रा यस्तो यस्तो खालको इक्जाम्पलहरू चाहिँ एटमोस्फेरिक प्रेसरमा पर्छ। र अब अर्को कुरा गरौँ, इम्पोर्टेन्ट कुरा, ब्यारोमिटर है। के हो त ब्यारोमिटर भनेको? यो ब्यारोमिटर भनेको चाहिँ एउटा यस्तो इन्स्ट्रुमेन्ट हो जसले चाहिँ एटमोस्फेरिक प्रेसर चाहिँ मेजर गरिन्छ है। यो एउटा साइन्टिफिक इन्स्ट्रुमेन्टेसन हो, सरी इन्स्ट्रुमेन्ट हो। अब टाइप्स अफ ब्यारोमिटर, एउटा भनेको चाहिँ मर्क्युरी ब्यारोमिटर हुन्छ है। अब अर्को भनेको जस्तै कि अब अर्को ब्यारोमिटर भनेको एन्ड्रोइड्स ब्यारोमिटर्स हुन्छ, एनेरियोड है। अब म यसको नाम लेखिदिन्छु, एनेरियोड ब्यारोमिटर हुन्छ होइन। अब अर्को ब्यारोमिटर, यो चाहिँ एकदम कमन खालको इक्जाम्पलहरू हो, अरू पनि डिफ्रेन्ट टाइप्स अफ ब्यारोमिटरहरू हुन्छ। अब जस्तै कि अब अलिकति हामी जाउँ मर्क्युरी ब्यारोमिटरमा चाहिँ के रहेछ भन्ने कुरातिर है त। मर्क्युरी ब्यारोमिटर, यो हजुरहरूले आफ्नो बुकमा यसको फिगर पनि देख्न सक्नुहुन्छ कस्तो खालको हुँदो रहेछ यो मर्क्युरी ब्यारोमिटर भनेर। मर्क्युरीको सहायताले चाहिँ होइन एटमोस्फेरिक प्रेसर चाहिँ मेजर गर्ने, यसको के पनि छैन ठुलो काम है, के पनि गाह्रो कुरा होइन बुझ्नुपर्ने मर्क्युरी ब्यारोमिटरमा। जस्तै कि मर्क्युरीको हेल्पबाट the barometers that measures the atmospheric pressure with the help of mercury पनि त्यसलाई नै हामी मर्क्युरी ब्यारोमिटर भन्छौँ। ओके है त। अब एटमोस्फेरिक प्रेसरमा युज गरिने जस्तै कि इन्स्ट्रुमेन्टेसनहरू, यसको प्रिन्सिपलमा बेस्ड भएर युज हुने प्रिन्सिपल के अरे यसको प्रिन्सिपलमा चाहिँ बेस्ड रहेर बनेका इन्स्ट्रुमेन्टहरू के के छन् भन्दाखेरि चाहिँ अघि मैले भनिहालेँ, सिरिन्जहरू है, एयर पम्पहरू, वाटर पम्प, ह्यान्ड पम्प, जस्तै कि हामीले धाराको कलहरू भन्छौँ नि, हो त्यस्तो खालको पम्पहरू होइन। अब जस्तै कि यो साइकलहरूमा, बाइसाइकल, मोटर बाइक्सहरूमा हालिने हावाको पम्पहरू, यिनीहरू सबै चाहिँ यो एटमोस्फेरिक प्रेसरको प्रिन्सिपलमा बनेका इन्स्ट्रुमेन्ट हो। Based on those principle those kinds of instruments are developed है त। अब म सर र भाइ बहिनीहरूलाई चाहिँ कुन खालको क्वेसनहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ, कस्तो खालको, यो लगभग च्याप्टर चाहिँ ओभरभ्यू भ्याइयो, ओभर लगभग कभर गऱ्यौँ हामीले है। कस्तो खालको क्वेसनहरू चाहिँ इक्जाम्पल यो हाम्रो एसईसी एक्जाममा चाहिँ इम्पोर्टेन्ट हुन्छ भनेर म त्यस टपिकमा रहेर कुरा गर्नेछु। जस्तै कि अघि हामीले पढेको थियौँ अपथ्रस्टको बारेमा होइन। अब अपथ्रस्टकोबाट चाहिँ कस्तो क्वेसन आउन सक्छ भन्दाखेरि अब हामीलाई जस्तै कि त्यो एउटा बाल्टिनीमा चाहिँ यदि हामीले कुवाहरूमा हुन्छ नि, अथवा कुवा अथवा कुनै पनि ठाउँबाट चाहिँ यदि त्यो बकेट्सहरूबाट चाहिँ वाटर लिफ्ट गर्नु पऱ्यो भने चाहिँ त्यो पानीभित्र हुँदा चाहिँ त्यो पानी चलाउन सजिलो हुन्छ, तर त्यो जब हावामा आइपुग्छ नि त्यसलाई लिफ्ट गर्न किन गाह्रो हुन्छ भन्ने टाइपको क्वेसन आउँछ। यसको इङ्ग्लिसमा क्वेसनमा भन्नुपर्दाखेरि why it is easier to pull a bucket of water from the well until it is inside the water but difficult when it is out of the air. म यो क्वेसन लेखिदिन्छु है, त्यो एउटा important, one of the important question हो यो क्वेसन हो। अब यो कसरी हुन्छ भन्दाखेरि हामीलाई अपथ्रस्ट, हामीलाई थाहा छ कि upthrust is directly proportional to the density भएको होइन? यसलाई हामी अब एक्सप्लेन गर्न सक्छौँ। सिन्स the density, अब डेन्सिटी पानीको त मोर छ होइन हावाको भन्दा, so water exerts more upthrust होइन, माथि त्यसले ठेल्छ। अब हावाले त त्यति त्यसको हावाको डेन्सिटी त कम छ पानीको भन्दा, अनि हावाले चाहिँ माथि ठेल्न सक्दैन होइन, तर पानीले चाहिँ त्यसको due to the its upthrust characteristics होइन, माथि ठेल्ने लिक्विडको भनौँ न, लिक्विडको चाहिँ माथि ठेल्ने एउटा क्यारेक्टरिस्टिक्स भएको कारणले चाहिँ अपथ्रस्ट फोर्स एप्लाई गर्ने रिजनले गर्दाखेरि चाहिँ यसले चाहिँ तपाईँको पानीलाई चाहिँ इजियर हुन्छ ओइलभित्र हुँदाखेरि। र अब यसै गरी एउटा अर्को क्वेसनको कुरा गरौँ। र what happen, अब जस्तै कि दुईवटा भाँडामा चाहिँ होइन, यदि अन्डा राख्ने हो भने दुईवटा कन्टेनरमा चाहिँ एउटा प्योर वाटरमा अन्डा राख्ने, एउटा स्याचुरेटेड साल्ट सोल्युसनमा अन्डा राख्ने हो भने चाहिँ के हुन्छ भनेर आउन सक्ने एउटा इम्पोर्टेन्ट क्वेसन हो है त। त्यो क्वेसन म भाइ बहिनीहरूलाई लेखिदिइहालेँ। जस्तै कि प्योर वाटरमा चाहिँ यो एग चाहिँ डुब्छ हेर्नु है, र अर्को हाम्रो स्याचुरेटेड साल्ट सोल्युसनमा चाहिँ यो माथि तैरिन्छ मजाले है, सिङ्क हुन्छ, र अर्कोमा चाहिँ तपाईँको डुब्छ नि। यो किन भन्दाखेरि reason is the density of egg चाहिँ के हुन्छ भन्दाखेरि मोर हुन्छ क्या प्योर वाटरमा चाहिँ एगको डेन्सिटी मोर हुने भएको भएर यो के हुने भयो प्योर वाटरमा it sinks होइन, but in the egg density के हुन्छ तपाईँको साल्ट सोल्युसनमा चाहिँ एगको डेन्सिटी चाहिँ कम हुन्छ, so the egg floats in the saturated solution, त्यही भएर माथि तैरिन्छ। यो रिजन हो। यस्तो खालको क्वेसनहरू चाहिँ तपाईँहरूले एकदम हेर्नुपर्छ। जस्तै कि स्विमरलाई चाहिँ फ्रेस वाटरमा चाहिँ पौडी खेल्न गाह्रो हुन्छ, तर फ्रेस वाटरमा चाहिँ he can के अरे sorry in fresh water he can't, it is hard to swim, but in sea समुद्रहरूमा चाहिँ उसलाई स्विम गर्न एकदम सजिलो हुन्छ भनेको हुन्छ। त्यो पनि किन भन्दाखेरि यो चाहिँ upthrust of the liquid is directly proportional to the density. यो अघि मैले कुरा गरेको थिएँ नि, U is directly proportional to density हो, यो रिजनले गर्दा हो। यसरी हामी डिफाइन गर्नुपर्छ सबै कुराहरूलाई है। अरू कुराहरू चाहिँ मैले लगभग लगभग पोसिबल भएसम्मको थ्योरीमा रहने कुराहरू चाहिँ मैले एक्सप्लेन गरिसकेको छु है। अब त्यो हजुरहरूलाई कुनै क्वेरीहरू छ, कुनै यस्तो चिज भइदियो हुन्थ्यो, यस्तो गरिदियो हुन्थ्यो भन्ने छ लागेको छ भने प्लिज हामीलाई कमेन्ट गर्नुहोला अथवा मेल गर्न सक्नुहुन्छ। त्यसै बेसिसमा रहेर म फर्दर मोर एक्सप्लेन एकदम इजी बनाउनको लागि एसईई एक्जाम दिने भाइ बहिनीहरूको लागि एकदम बेटर हुने गरेर म भिडियोहरू रेडी गर्ने नै छु। अहिलेको लागि चाहिँ thank you, नमस्ते, किप वाचिङ।